जाने बेला फिनिसिङ हान्नु खोज्यो होला।
के मोर्चा चलाउने उद्देश्य के छ?
छोडिसक्यो। त्यो पुस्तलाई हजुर बनाएको उसलाई रजत सरले पक्रायो। हिजो बढाइसकेपछि त्यसलाई छोडेर राख्नु पर्दैन
के छ सर?
लास्टै हो भने त हौसला आएर उसको दाइ हो त।
नम्बर छ।
तर्फबाट पक्षबाट भारतीय पक्षले लिएर गएको हामीले देख्यौँ। यो अत्यन्त निन्दनीय कुरा हो, खेदजनक कुरा हो। र आज हामी यो विषयमा तीन चारजनाले केही कुरा भनेको र नेपालको इतिहासमै पहिलो पटक भारतको प्रधानमन्त्रीलाई एउटा विशेष प्रकारको उपहार पनि हामी पठाउँदैछौँ। यही कार्यक्रम लिएर आज हामी यहाँ आएका छौँ। अबको कार्यक्रमको सञ्चालन हाम्रा ग्रेटर नेपालका केन्द्रीय सदस्य प्रकाश ढकालले गर्नुहुनेछ।
नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली सिमानामाथिको अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। नेपाली सिमानामाथिको अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। सम्पूर्ण।
नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण राष्ट्रवादी नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ।
पुनर्वासमा भारतीयद्वारा गरिएको ज्यादतीको भण्डाफोर गरौँ,
भण्डाफोर गरौँ, भण्डाफोर गरौँ।
पुनर्वासमा कञ्चनपुर जिल्लाको पुनर्वासमा गरिएको भारतीय ज्यादतीको विरोध गरौँ,
विरोध गरौँ, विरोध गरौँ।
पुनर्वास काण्डको विरोध गरौँ,
विरोध गरौँ, विरोध गरौँ।
सम्पूर्ण राष्ट्रवादी नेपालीहरू एक हौँ, सम्पूर्ण राष्ट्रवादी नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ। एक हौँ, एक हौँ।
सुगौली सन्धि लगायतका असमान सन्धि सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
सुगौली लगायतका असमान सन्धि सम्झौताहरू खारेज गर,
खारेज गर, खारेज गर।
हाम्रो सिमाना टिस्टा सतलज कायम गर,
कायम गर, कायम गर।
नेपालको सिमाना तिम्रो सिमानामा काँडे तार लगाउँछौ, लगाउँछौ, भारतीय विस्तारवाद मुर्दाबाद,
लगाउँछौ, लगाउँछौ। मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सुगौली सन्धि लगायतका सम्पूर्ण असमान सन्धिहरू खारेज गर,
खारेज गर, खारेज गर।
सुगौली लगायतका सम्पूर्ण असमान सन्धिहरू खारेज गर,
खारेज गर, खारेज गर।
बृहत नेपाल ग्रेटर नेपाल कायम गर,
कायम गर, कायम गर।
ग्रेटर नेपाल कायम गर,
कायम गर, कायम गर।
भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
नेपाली सिमाना टिस्टा सतलज कायम गर,
कायम गर, कायम गर।
नेपाली सिमाना टिस्टा सतलज कायम गर, सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ,
कायम गर, कायम गर। एक हौँ, एक हौँ।
सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ,
एक हौँ, एक हौँ।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
सिमानामा काँडे तार लाउँछौ, लाउँछौ,
लाउँछौ,
लाउँछौ, लाउँछौ।
घटिसक्यो कञ्चनपुरमा, उता पूर्वमा त्यो चाहिँ गौरीगञ्जमा त्यत्रो घटना घटेको छ र पनि केही अभिव्यक्त केही भनाइहरू राज्यको तर्फबाट आइरहेको छैन। हामी चकित परेका छौँ, हामी अचम्मित परेका छौँ। र तपाईँहरूलाई थाहा छ पूर्व राजदूतहरू भारतका चाहिँ 3जना पूर्व राजदूतहरू यहाँ बसेर चाहिँ यहाँका भित्र कुराहरू के हुन्, यहाँको चाहिँ चलखेल अथवा यहाँको के को उहाँहरू के का लागि यहाँ तानामुना अथवा के गर्नुको लागि आउनु भइरहेको छ, राष्ट्र कमजोर बनाएर यो देशलाई आफ्नो कब्जामा आफ्नो पल्टमा पार्ने त्यो षड्यन्त्र भइरहेको। कदापि राष्ट्रवादी देशभक्त ती वीर चाहिँ हाम्रा पुर्खाहरू त्यो नेपालका चाहिँ राष्ट्रिय हाम्रो नेपाल भनेपछि गर्व गर्ने त्यो ती नेपाली दाजुभाइको शिर झुक्ने स्थिति हामी पैदा गरेका छैनौँ। यसका लागि हामी खबरदारी गर्न आज भारतीय एम्बेसीको यो अगाडिपट्टि आएर उभिएर हामी भन्दैछौँ, हामी बोल्दैछौँ। र हाम्रो सरकार चाहिँ भारतको सरकारले चाहिँ भनौँ न मोदी सरकारले बोल्ने बित्तिकै हाम्रो राष्ट्रपति सरकार लुरु लुरु परेर त्यहाँ भ्रमणमा जान्छ अनि त्यो दिन फेरि म आउँदैछु है भनेर मोदी सरकारले भन्ने बित्तिकै उहाँको स्वागतमा एकदम तयार भएर बस्छ। के यो सरकारले आफ्नो कुराहरू आफ्नो अडानहरू राख्न सक्दैन र गएपछि पनि खोइ असमान सन्धिहरूको कुरा गरेको, खोइ सिमानाको कुरा गरेको, खोइ राष्ट्रियताको कुरा गरेको, हामीलाई छक्क लागिरहेका छौँ, हामी अचम्मित परिरहेका छौँ।
लछार पछार गर्दै नेपालीहरूको जमिनको त्यहाँ लगाएको खेतीबारीको सुरक्षाका निमित्त लगाएको तारबार त्यसको चाहिँ पिलरसहित उखेलेर भारतीयहरूले लगेको हामीले फेसबुकमा, हामीले त्यो भिडियोमा हामीले देख्न पायौँ। यो नेपाली पक्षले आफ्नो जमिनको सुरक्षा गर्न नपाउने, आफ्नो करेसाबारीमा लगाएको तरकारीको फेरबार गरेर आफूले बिहान बेलुका खान नपाउने भारतीय पक्षका जवानहरूले नेपाली स्वाभिमानमाथि, नेपाली सुरक्षाकर्मीमाथि जुन ज्यादती प्रकट गरे र नेपालका प्रशासनिक कर्मचारीहरूमाथि समेत उनीहरूले जुन किसिमको दुर्व्यवहार गरेका छन् त्यसको हामी अत्यन्त कडा शब्दमा निन्दा गर्छौँ। यो असह्य कुरा हो र खास गरी हाम्रा नेपालका प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा गएर उहाँले नेपाल फर्किएपछि के भन्नुभएको थियो भने अब नेपाल र भारतको बिचमा कुनै समस्या छैन। उहाँले भनेको आवाज पत्थर हुन नपाउँदै भारतीय पक्षले कञ्चनपुरको पुनर्वास यो अपमानको युवा साथीहरूका साथ हाम्रो प्रश्न के हो भने हाम्रो सुरक्षाकर्मीको गल्ती के हो? हाम्रा सुरक्षाकर्मीले नेपाली जनताको सुरक्षा निमित्त त्यो काँडे तार लगाएको क्षेत्र नेपाली भूभाग हो, त्यो दशगजा पनि होइन र नेपाल भारतको सीमावर्ती क्षेत्र पनि होइन, त्यो त नेपाली भूभाग हो। नेपाली भूभागमा आफ्नो जमिनमा लगाएको बाली हामीलाई खेदिरहन्छन्, हामीलाई धपाइरहन्छन्, हामीलाई चाहिँ अवहेलित गरिरहन्छन्। म तपाईँहरूलाई आजभन्दा 10-12 वर्ष अगाडिको एउटा घटना सुनाउन चाहन्छु। बङ्गलादेशको भूमिमा अन the spot एकै ठाउँमा 16 जना भारतीय सेना मारिएका थिए। हामी त विश्वमा गोर्खालीको नामले परिचित, गोर्खाली सेना भनेपछि संसारको दुकान छ। तर हेर्दा हेर्दै हाम्रो मुटु चाहिँ भारतीय एसएसबी भन्ने बित्तिकै काम्न लाग्यो। के भयो? हाम्रो रगतमा पानी बग्यो। विदेशको फकल्यान्ड बचाउन गोर्खा सेना जानुपर्ने, भारतको काश्मीर बचाउन गोर्खा सेना जानुपर्ने, अनि त्यो गोर्खा सेनाले चाहिँ पाकिस्तानको हातबाट काश्मीर बचाउने, अनि अर्जेन्टिनाको हातबाट फकल्यान्ड बचाउने, अनि हाम्रो सुरक्षा निकायले चाहिँ कालापानी नबचाउने, सुस्ता नबचाउने, पुनर्वासमा उनीहरूले लखेटिने। यही हो हाम्रो सुरक्षा, यही हो हाम्रो स्वाभिमान, यही हो हाम्रो गौरव। आयो र नेपाल आउनुभन्दा अगाडि हाम्रो माग के छ भने सुगौली सन्धिमा पुगेर बाँकी रहेको करिब 60,000 वर्ग किलोमिटर जमिन टिस्टादेखि पूर्व दार्जिलिङ, सिक्किम, सिलगढी, महाकालीपट्टिको चाहिँ लिम्पियाधुरादेखि पारिपट्टिको कुमाउँ, गढवाल, नैनीताल, देहरादुन, शिमला, यो सबै क्षेत्रफल क्षेत्र नेपालको। त्यो क्षेत्र भारतले नेपाललाई सम्मानपूर्वक क्षतिपूर्तिसहित फिर्ता भएको घोषणा मोदीले गर्नुपर्छ। होइन भने मोदी नेपाल नआए हुन्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको विशेष आग्रह छ, मोदीको यदि भ्रमण भयो भने त्यसको हामीले सशक्त रूपमा प्रतिकार गर्नुपर्छ। त्यही भएर आज हामीले मोदीलाई पठाउनुको निमित्त एउटा बुके बनाएका छौँ। मोदीलाई आज हामी घाँस पठाउँदैछौँ। मोदीले यो खानु पर्यो र म मान्छे होइन भन्ने कुरा भन्नु पर्यो सबैको अगाडि। र यो पुर्याउनुको निमित्त यदि सुरक्षाकर्मी साथीहरूले हामीलाई अवरोध गर्नुभयो भने त्यो चाहिँ हामीलाई कदापि सह्य हुन्न। हामी जान्छौँ दूतावासभित्र, यो हामी मोदीका निमित्त यो उपहार दिएर आउँछौँ। नेपालको इतिहासमा सायद घाँस पठाएको पहिलोपल्ट होला र नेपालको इतिहासमा मोदी जति अनि नाकाबन्दीको बेलामा दबाई औषधि लिएर गाडी चलाइयो, बालकहरू चलाइयो, एम्बुलेन्सबाट निकालेर बिरामीलाई हत्या गरियो। यो कसले गर्यो? यो मोदीले गरेको। त्यसकारण मोदी यो घाँस खान योग्य पात्र हो। तपाईँहरूलाई लाग्ला यहाँ तपाईँहरू चाहिँ 15-20 जना भेला भएर मोदीलाई ललकार्दैमा मोदीको के हुन्छ? केही नहोला, मोदीको अपमान हुन्छ। जसको सम्मान गर्नु पर्दैन त्यसलाई हामी सम्मान गर्दैनौँ। तपाईँ हाम्रो रगत खान तयार मोदीलाई हामीले किन सम्मान गर्ने? हामीले किन मोदीको सम्मान गर्ने? हामीले किन मोदीको स्वागत गर्ने? यो मञ्चबाट म हाम्रा प्रधानमन्त्री केपी ओलीलाई आग्रह गर्छु, उहाँले अहिले भन्नु पर्यो। अहिले के भन्नु पर्यो भने मोदी आउँदा कालापानीबाट भारतीय सेना हट्नुपर्छ भनेर भनिसक्नु पर्यो। मोदी आउँदा लिपुलेख भारत र चीन मिलेर त्यहाँबाट बाटो खोल्ने कुरा गरे, व्यापार गर्ने कुरा गरे, त्यो गलत हो, त्यो सच्याउनुपर्छ भनेर हाम्रो प्रधानमन्त्री केपी ओलीले भन्नु पर्यो। हाम्रो तीन देशको बिन्दु लिम्पियाधुरा हो, लिपुलेख होइन, त्यो कुरा हाम्रो प्रधानमन्त्रीले राख्नु पर्यो। सुस्तामा 40,000 हेक्टर जमिन भारतको कब्जामा छ, त्यो जमिन फिर्ता आउनु पर्यो।
हाम्रो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरबाट घटेर 1300 स्क्वायर किलोमिटर घटिसक्यो। त्यो जमिन फिर्ता आउनु पर्यो। ए भारतको जमिन चाहिँ बढ्ने, नेपालको घट्ने, पाकिस्तानको जमिन घट्ने, भारतको बढ्ने, बङ्गलादेशको जमिन घट्ने, भारतको बढ्ने, भुटानको जमिन घट्ने, भारतको बढ्ने। के भारत प्लास्टिकले बनेको हो? तन्कायो तन्किने, घटायो घट्ने। हाम्रो जमिन घट्यो, 1300 स्क्वायर किलोमिटर जमिन घट्यो। तपाईँहरूले भन्नु होला कहाँ कहाँ घट्यो? एकै ठाउँमा 400 स्क्वायर किलोमिटर जमिन घटेको, लिपुलेकदेखि कालापानी लिम्पियाधुरासम्म। बङ्गलादेशको घटेको छ, पाकिस्तानको घटेको छ, भुटानको घटेको छ। त्यसकारण भारतको क्षेत्रफल बढ्यो। एउटै पत्रिकाले नै हामीले चाहिँ प्रयास गर्नु। त्यसका निमित्त म सबै मुलुकका राष्ट्रवादी साथीहरूसँग आग्रह गर्छु, आज हेर्नुहोस् तपाईँ, मोदीले जहाँसुकै मोदीको भ्रमण अहिले नेपालमा हुँदैछ, हुन लागेको छ, तर उनले भनेको डेटमा हामीले चाहिँ स्वागत गर्नुपर्ने। हाम्रा प्रधानमन्त्रीलाई भारत के अरे चिनको बोआओ सम्मेलनमा बोलाएको थियो, ठिक त्यही बेलामा उनले चाहिँ भारत बोलायो। बोआओ सम्मेलन छोडेर हाम्रा प्रधानमन्त्री हातमा टोपी बोकेर कुद्नुहुन्छ। अब अहिले उहाँ 3 जना लाग्नु भएको थियो, चीन जानबाट रोक्नको निमित्त मोदी फेरि आउँदैछ। यो कस्तो कुटनीति हो? हिजो उनले चाहिँ आर्थिक नाकाबन्दी गर्यो, आज उसले के गरिरहेछ? कूटनीतिक नाकाबन्दी गरिरहेछ। उसले भनेअनुसार चाहिँ हामीले स्वागत गर्नुपर्ने, उसले भनेअनुसार चीन जानुपर्ने अथवा नजानुपर्ने। यही हो हाम्रो चाहिँ सार्वभौम सत्ता, यही हो हाम्रो चाहिँ स्वतन्त्र परराष्ट्र नीति। त्यसकारण साथीहरू, आज तपाईँहरू जो युवाहरू आउनुभएको छ, तपाईँहरू हामी थोरै छौँ, के होला र भनेर नडराउनु। तपाईँहरू तिहारमा एउटा दियोले 1000 दियो बाल्छ र 1000 माइलको यात्रा पहिलो पाइलाबाट सुरु हुन्छ। त्यसकारण हामीले यात्रा सुरु गरेका छौँ, हामी थाक्दैनौँ। सङ्ख्या थोरै छ, 1000 बोरा भुस किन होस्, तर एक मानु चामल धेरै हुन्छ। हामीलाई चामल चाहिएको छ, भुसको बोरा होइन। त्यसकारण हामी यो मञ्चबाट मोदीलाई ललकार्छौँ। मोदी के हो? हाम्रो नेपालको सुरक्षा जुन जवानहरू गएका छन् भारतीय गोर्खा सेनामा, ती सेना नहुने भए हामीले धेरै पटक भनिसक्यौँ, भारत 24 घन्टामा 24 टुक्रा हुन्छ भनेर मैले धेरै पटक भनिसकेँ। अब भारतलाई 24 टुक्रा हुनै मन छ भने त्यो त हामीले केही पनि भन्न सक्दैनौँ। हामी राम राम भन्छौँ, कुटोको काँध झर्न सक्दैनौँ। तर हामी घोषणा गर्छौँ, नेपाल अब समृद्ध बन्दैछ। समृद्ध बन्नुको अर्थ नेपालबाट भारतीय गोर्खा सेनामा कोही पनि जाँदैन। अनि त्यति बेला देख्छ भारतले पाकिस्तानसँग लड्नु कति गाह्रो रहेछ भनेर। आफ्नो आन्तरिक सुरक्षा गर्न नसक्ने भने नेपाल सरकार विरुद्ध पनि हामी आवाज उठाउँछौँ, नेपाल सरकारलाई पनि हामी खबरदारी गर्छौँ, चेतावनी दिन चाहन्छौँ। नेपालीको रक्षा गर्नु नेपाल सरकारको दायित्व हो, नेपालीको रक्षा गर्नु नेपाली सेनाको दायित्व हो, नेपाली सेनाको दायित्व हो। यति भन्दै म यहाँसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यस हाम्रो कार्यक्रमका अन्तिम प्रमुख वक्ता तथा यस मोर्चाका यस अभियानका अध्यक्ष मित्र फणिन्द्र नेपाल दाजुलाई धेरै धेरै धन्यवाद। उहाँले जो बङ्गलादेशमा बङ्गलादेशी सुरक्षाकर्मीको बहादुरीको कथा समेत लामो कुरा सारगर्भित कुरा भनेर जानुभयो। साँच्चै हाम्रा सुरक्षाकर्मी मित्रहरू, हाम्रा सेना, हाम्रा पुलिस, हाम्रा सशस्त्र प्रहरी समेत हामी नेपाली जनता साँच्चीकै राष्ट्रवादी बन्न सकौँ र साँच्चीकै स्वाधीन बन्न सकौँ। यो देश भूगोल त हाम्रो पहिलो प्राथमिक कुरा।
किन हेर्नुहोस्, हामी थोरै जान्छौँ, 3 जना दिनुहोस्, 5 जना दिनुहोस्, 7 जना दिनुहोस्, 9 जना दिनुहोस्, होइन होइन, यो त हामी दिएरै जान्छौँ।
यो यस्तो हो है, निषेधित त तपाईँहरूसँग सल्लाह गरेर पहिले पनि त हामी गएका छौँ। मलाई सोध्नुहोस् त, हामी गएका छौँ छैन?
यो होइन, यो मिठो चिज खुवाउनु यत्रो विरोध गर्ने, यस्तो औषधि खुवाउने।
तपाईँ चाहिँ मिठो कुरा गरेर हामीलाई चाहिँ
विरोध गर्ने, भित्रभित्र मिठो खुवाउने।
तपाईँ यो नजाने कुरा होइन, तपाईँ यो नजाने कुरा नगर्नुहोस् होइन।
जसले धेरै विरोध गर्ने त्यसले मिठो यो औषधि हो, यो औषधि
सबै कुरा औषधि हो, सबै वनस्पति औषधि हो।
हामीले खुवाउनु
होइन, तपाईँ त्यो नगर्नुहोस्। साथीहरू, तपाईँ चार पाँचजना आउनुहोस्, तपाईँ बाटो छोड्नुहोस्। होइन, तपाईँहरू ल तपाईँहरूको अगाडि भन्नुहोस्, हामी पुऱ्याउँछौँ।
हामी
हामी दुईजना जान्छौँ ल। होइन, तपाईँहरू त्यो त हामी दिएरै छ। होइन, थाक्दैनौँ हामी, यही भयो। हामी के छ साथीहरू, हामी यही धरना बस्ने हो त। यो नदिउन्जेल धरना।
आजभोलि बस्ने केही पनि छैन क्या।
तपाईँलाई एकदम आज हामी तपाईँहरूको स्वाभिमानका पक्षमा आएको।
लागि बस्नु एउटा देशको रगत देशको लागि बस्ने
यस्तो हजुरहरू पनि दुई चारजना यहाँबाट दुईजना तिनजना जान मिल्यो भने त केही फरक पर्दैन। यो
साथीहरू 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 पछाडि हट्नुहोस्। साथीहरू अलिकति पछाडि हट्नुहोस्, अलिकति पछाडि हट्नुहोस्। ल धरना बसियो। ल हामी चाहिँ यो
नबुझेको नजानी।
पानी परे पनि पर्छ।
सुन्नुहोस्, यो रोकेर हामी खान्छौँ, एक प्रकारसँगै
खानालाई त मोदीलाई पो खान दिएको तपाईँलाई हो, तपाईँ मोदी हो। होइन, तपाईँ पनि मलाई जानु नदिने, तपाईँ पनि नदिने। कसरी हुन्छ?
हात खोल्यो, हात खोल्यो, हात खोल्यो।
तपाईँलाई दिन्छु नि त, तपाईँलाई दिन्छु नि त, तपाईँलाई दिन्छु नि त। उता हेर्नु, उता हेर्नु नि त, उता। उता हेर्नु।
अब
मैले त्यसरी अँगालो मारेको त्यसरी।